ओ साथीहरू, यहाँ त कपाल छ त। बल्ल बल्ल आएको त त्यही पनि रम परेको साथीहरू। हेलो साथीहरू, सबैलाई नमस्कार अनि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। हङकङ बजार जाने बाटो है, केही बेर हिँडेपछि हामी हङकङ बजारतिर पुगिन्छ। दोकानहरू बन्द भइसकेको रहेछ यतातिर चाहिँ है। दोकानै दोकान छ साथीहरू, लुगाहरू मात्रै पाउँछ यहाँ। अलिक तलपट्टि चाहिँ खाद्यान्नहरू पाइन्छ। अब म चाहिँ यताबाट जान्छु। जानु जानु तपाईँ। ए ए ए सरी सरी। तरकारी किनेकी छु है। मिसाउन पाइन्छ? भनेपछि मिसाउन त्यो चिचिन्डा होइन, उयो करेला हालिदिनु, थोरै राम्रो हालिदिनु ल। मिक्स माक्स लान पाउँछ अरे यता गाडी। होइन, म आफै झिक्छु। ल साथीहरू, यहाँको चाहिँ तरकारी खास ताजा रहेन साथीहरू। गिरौँला नगरिदिनु। ओ त्यो मुला गरिदिनु त। ल साथीहरू, अब चाहिँ म उतापट्टि जान्छु। कति रुपियाँ केजी रे?
बेच्नु त 250 रुपियाँ छ, 200ले दिन्छु बहिनीलाई ल।
200?
केजीको होइन, यो गोटाको हिसाबले।
गोटाको 200 रुपियाँ?
हजुर।
गोटाको 200 रुपियाँ?
गोटाको 200।
त्यो भन्दा नि यो आँप लगाउनु मलाई, आँप कसरी हो नि? 100 रुपियाँ केजी? बरु आँप लगाउनु पऱ्यो। टमाटर नलगाउनु राम्रो हुन्छ। ल साथीहरू, म चाहिँ तरकारी किनेर फर्किसकेकी छु। अब कस्तो आकाश कालो भयो, पानी पर्ला जस्तो भयो। अरू तरकारी चाहिँ मैले झोलामा हालेँ, यो चाहिँ मेरो झोलामा अटेन, त्यस कारण हातमा झुन्डाएकी छु। गाजरहरू आँपहरू ल्याएको छु। अहिले आँपको सिजन भएर चाहिँ सस्तोमा पाएको रहेछ। 30 रुपियाँ बचाउनको लागि यति टाढासम्म हिँडिरहेको छु है तरकारी किन्नको लागि। यो चाहिँ के हो, महेन्द्र पुल हो साथीहरू। यो महेन्द्र पुलको पुल र यता रहेको छ हाम्रो सबै देशको झन्डाहरू है साथीहरू। यहाँ चाहिँ 100 कति होला अब होइन, झन्डा, सबै देशको झन्डाहरू चाहिँ यहाँ राखेको छ। तरकारी किनेर आउँदा आउँदा थके लागेर यहाँ चाहिँ एकछिन बस्न आँटेकी छु। ल साथीहरू, म चाहिँ यहाँ आएर बसेकी छु है त। एकदमै थके लाग्यो। थोरै तरकारी सरकारी किने, मन्डीमा किने भने चाहिँ सस्तो पर्छ, त्यस कारणले चाहिँ म वहाँदेखि हिँडेर एकदमै धेरै हिँडेर आइदिएँ। यत्रो एक झोला लगभग 7 केजीको झोला बोकेर म यत्रो टाढासम्म हिँडेकी छु। यहाँभित्र बसेको पैसा लाग्छ कि लाग्दैन त मलाई थाहा भएन साथीहरू है। म डाइरेक्ट नसोधिकन यहाँभित्र बस्दिएँ, सायद लाग्दैन होला पैसा, है लाग्छ र? यो झन्डाहरूमध्ये मेरो मनपर्ने देशको झन्डा चाहिँ यो हो साथीहरू है। ड्रिम कन्ट्री जान सकिन्छ कि सकिँदैन होला। र अर्को छ मेरो ड्रिम कन्ट्रीको फ्ल्याग कहाँ छ? मेरो मनपर्ने देशको अर्को ओ यगिमनिगा। र साथीहरू एकछिन बसेर जाऊँ है त। धन्न पानी परेको छैन। ओहो खुट्टा दुख्ने साथीहरू यस्तो भयो यहाँनिर। 70 रुपियाँ बचाउनको लागि यत्रो हिँडेर आएको छु, ताकि 70 रुपियाँको केही खाजा खाउँ कि भनेर होइन। थके पनि मेट्यो साथीहरू। अब पानी पर्न सक्छ, त्यस कारणले चाहिँ म यहाँबाट गइहाल्छु है त। साथीहरू म चाहिँ यहाँ शौचालयमा आएकी छु। यसभित्र रहेका धाराहरू सेन्सरबाट चल्ने हुनाले हातले छुन पर्ने छैन रे त। वाट? खै त? ओ आई, अब हात सात धोएर मुख धोएर एकछिन बाहिर बस्छु पार्कमा। महिनावारीले सफलता नछेकोस्। यहाँ चाहिँ महिनावारी भएको, पिरियड भएको महिलालाई चाहिँ यहाँ प्याडहरू पनि वितरण गर्ने रहेछ है। ल साथीहरू, म चाहिँ यहाँ एकछिन बसेर चाहिँ तल स्टेसन भन्ने एउटा खाजा घर छ, त्यहाँ गएर चाहिँ खाजा खानेवाला छु। आज चाहिँ म घरमा गएर खाना खाँदिनँ, यतातिर के खाने होला, खान्छु होला। यहाँ चाहिँ बस्नको लागि एकदमै राम्रो रहेछ है। यहाँ चाहिँ यस्तो घर पनि छ साथीहरू है। र यहाँ चाहिँ यस्तो धाराहरू पनि छ, त्यहाँ तल खोला टाइपको पानी बगिरहेको छ, एकदमै शीतलो हावा चलिरहेको छ यहाँ चाहिँ। म तपाईँहरूलाई त्यो पुरै देखाउँछु है पछाडिपट्टि। यो चाहिँ यस्तो परेको छ है बस्नको लागि। अनि त्यो त्यहाँ नेपालको झन्डा पनि राखिएको छ। ल साथीहरू, आजको घुमघाम चाहिँ यति नै भयो है। थोरै सागसब्जी किन्नको लागि गएँ। म तपाईँहरूलाई फेरि एकपटक सरर देखाउँछु है साथीहरू, सरर। ल त्यहाँ चाहिँ हल्का फोटो खिच्ने कार्यक्रम भइरहेको छ। म चाहिँ अघि त्यहाँ एकछिन गएर बसेको थिएँ। झन्डाहरू फरफराएको छ, हाम्रो नेपालको झन्डा पनि त्यहाँ देखिरहेको छ साथीहरू। यहाँ बस्दा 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 धेरै मान्छेहरू चाहिँ जम्मा भइसकेको छ। म चाहिँ यहाँ धेरै बसेँ, थकाइ मेटियो। अब चाहिँ म यहाँबाट जान्छु अनि तल गएर केही खाजासाजा खाएर चाहिँ म घरतिर चाहिँ म लाग्नेवाला छु साथीहरू है त। आजको दिन चाहिँ यहीँसम्म खतम भयो। म चाहिँ यहाँबाट लाग्छु साथीहरू अब है। ल साथीहरू, म चाहिँ यहाँ खाजा खानको लागि आइसकेको छु है। ठक्क यहाँभित्र गएर म अब खाजा खान्छु साथीहरू। म चाहिँ रेस्टुरेन्टमा पसिसकेको छु है खाजा खानको लागि। यहाँ चाहिँ फोटो सोटो पनि खिचिदिन्छन्, त्यस कारण चाहिँ मान्छे यहाँ खाजा खानको लागि आउँछन् है त। ल साथीहरू, रेस्टुरेन्ट चाहिँ यही हो है। अब म के खाने होला त? अहिले चाहिँ यहाँको प्राइसहरू बढेको रहेछ है। यो बनाना लस्सीको 150 रुपियाँ अरे। यतातिर चाहिँ मोमोहरू पनि रहेछ। म के खाने होला त? झोल मोमो, चाउमिन, चिकन कम्बो रहेछ यहाँ, बफ कम्बो रहेछ। एउटा बफ कम्बो खानु पर्ला। अनि के खाने हो साथीहरू? ओ my God, एउटा यो कोन्डो गरिदिनु, अनि एउटा चाहिँ यो बफ कम्बो गरिदिनु, एउटा चाहिँ यो लस्सी गरिदिनु है, स्विट लस्सी गरिदिनु। हजुर हजुर हजुर। ल साथीहरू, मैले चाहिँ अर्डर गरिसकेकी छु। अब एकछिनपछि खाना मान्छेहरू आउँछन् है त साथीहरू। हाम्रो गौतम बुद्ध यहाँ बस्नु भएको छ, म चाहिँ यहाँ बसेकी छु। साथीहरू, 1 घन्टाभन्दा बढी भइसक्यो, अब कति नाको खाना। महँगो परेको होला। ओ साथीहरू, यहाँ त कपाल छ त। ओ नो, फिर्ता गर्नु पऱ्यो साथीहरू। यसमा चाहिँ कपाल परेको रहेछ है।
म चाहिँ अब यो फिर्ता गर्नेवाला छु है। हेर्नु, त्यहाँ त कपाल परेछ नि। अर्को ल्याइदिनु ल। एउटा बल्ल बल्ल आएको त, त्यही पनि रम परेको साथीहरू। यो चाहिँ मोमो साथीहरू, मोमो रहेछ। ल साथीहरू, म चाहिँ खाजासाजा खाएर सकिसकेको छ। अब चाहिँ बिल पे गर्न जानेवाला छु है त। यो चाहिँ रहेको छ मेरो बिल। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद। Bye bye. ल साथीहरू, म चाहिँ खाजा खाएर फर्किसकेकी छु है त। अब पे चाहिँ तलपट्टि गर्नुपर्ने रहेछ। म चाहिँ तलपट्टि पे गर्न गइरहेको छु है साथीहरू। Bye bye.